हजुर, येशू नाममा म सबैलाई जय मसीह र गुरुबालाई एकदम धन्यवाद दिन चाहन्छु, किनभने म जसरी तपाईँसँग जुट्न पाएँ, मैले एकदम त्यहाँभन्दा पहिले मैले प्रार्थना गर्दा पनि म एकदम परमेश्वरसँग एकदम अगाडि भनौँ नजिक भएको मलाई महसुस हुने थिएन।
जय।
जब तपाईँले मलाई प्रार्थना गरिदिनु भयो त्यो दिन एकदम मेरो भित्र हृदयबाट एकदम भकानो छुटेर होइन के के नै निस्केको जस्तो भएर मलाई एकदम खुसी आनन्दको मैले प्रार्थना गर्न पाएँ र एकदम प्रस्तापी हृदयसहित मैले प्रार्थना गरेँ। एक घन्टामा प्रार्थना गर्न सकेँ। परमेश्वरले मलाई यति शक्ति दिनुभयो कि, यति शक्ति दिनुभयो कि जब दुष्टहरू मबाट भाग्यो
हजुर।
र साँच्ची नै एकदम मलाई फिल भयो कि परमेश्वर साँच्ची नै हुनुहुन्छ भन्ने मलाई एकदम फिल भयो। किनभने परमेश्वरले आज हामीलाई यति प्रेम गर्नुहुने रहेछ भन्ने कुरा पनि मैले बुझ्न पाएँ। र मैले प्रार्थना गर्दा म परमेश्वरसँग मैले परमेश्वरलाई खोज्थेँ तर मैले पाउन सकेको थिइनँ। र परमेश्वरले मलाई त्यो दिन एकदमै भित्रदेखि क्या भित्रैदेखि एकदम मैले प्रार्थना गर्दा म रुन्छु भनेर आफ्ना बलले रुने होइन, तर परमेश्वरले जब परमेश्वरको आत्माले जब छुनुहुन्छ अनि हाम्रो आँसु आफै बग्दो रहेछ भन्ने कुराको मलाई महसुस भयो।
यस।
र अघि पनि मैले जब म आराधना गर्छु चर्चमा गएर मेरो एकदम भित्रबाट म आराधना गर्दाखेरि मेरो आँसुहरू एकदम बग्न थालेको छ। जब त्यो दिनदेखि एकदम आँसु रोएर प्रार्थना गर्ने भन्ने सुनेको थिएँ, तर रुन खोज्दै आउनु थिएन।
हजुर।
तर जब तपाईँसँग म जोडिएँ त्यो दिनदेखि मैले एकदम आफै आँसु बग्छ, मैले परमेश्वरको प्रेमलाई बुझ्न पाएँ।
ए
त्यो प्रेम मैले बल्ल हजुर, त्यो प्रेम परमेश्वरको आत्माले मलाई छुनुभयो।
हालेलुया। कुन ठाउँ हो तपाईँको? कुन ठाउँ हो तपाईँको?
अझै पनि हजुर,
कुन ठाउँ हो तपाईँको नाम?
ए मेरो नाम शान्ता घिसि हो। यो प्युठानको ओखरकोट हो कि।
ए अमेन। हजुर, भन्नु भन्नु।
हजुर, यो प्युठानको ओखरकोटबाट हो। यहाँ हामी विश्वासी भने
त फेरि भन्नु, त्यहाँ नेटले काम दिएन।
स्थिर रहनका लागि
भन्नु भन्नु।
हजुर, हामीलाई यस ठाउँमा कोही पनि छैन, हामी एक घर परिवार मात्रै छौँ। र दुष्टले कुनै आक्रमण गर्न खोजिरहेको रहेछ, तर तपाईँलाई जब मैले पाएँ, तपाईँसँग जोड फिल भएको छ र परमेश्वरले काम गर्नुहुन्छ भन्ने मलाई लागेको छ। र अझै पनि मैले प्रार्थना गर्दा यहाँ भित्रबाट केही निस्किन खोजे जस्तो गर्छ, तर निस्किन अझै भित्रबाट केही निस्किन खोज्छ, तर निस्किन अझै पनि केही भएको जस्तो मलाई लागेको छ।
आमेन।
त्यही भएर फेरि पनि एक फेर प्रार्थना गर्नको लागि म यसो अनुरोध गर्दछु तपाईँलाई।
ए त्यसो भने अस्तिको प्रार्थनाद्वारा तपाईँको जीवनमा प्रभुले तपाईँले चाहे जस्तै रुन, प्रार्थनामा अगाडि बढ्नमा अनि छुटकारा चङ्गाइ कस्तो के भयो?
हजुर, छुटकारा पनि भएको छ। ल, नराम्रा नराम्रा सपना देख्ने त्यस्तो हुन्थ्यो, त्यसदेखि अलि त्यस्तो देखि छैन मैले सपना पनि, केही राम्रो देखेको जस्तो छ।
हजुर।
सपनामा त्यस्तो सर्पाहरू आए जस्ता, सर्पाले लखटेको जस्तो देख्थेँ। कोही बेला मैले सर्पालाई पनि कित्थेँ पनि, कोही बेलामा फेरि त्यस्तो त्यस्तो गर्न खोज्थ्यो, त्यस्तै के केही चिजले केही गरेको जस्तो गर्थ्यो, तर त्यस्तो भएको छैन अहिले, त्यस्तो नराम्रो केही देखिएको छैन सपना पनि।
पहिला सपनामा सपना शरीरमा, शरीरको दुखाइहरूमा
हजुर, परमेश्वर शरीरको दुखाइ पनि त्यस्तो भएको छैन, तर यो घाँटीमा त्यस्तै के केही निस्किन खोजे जस्तो गर्छ, तर अझै पनि केही एकदम वचनहरू सुन्दा पनि वचन सुन्दा जिरिङ्ग गराउँछ, त्यो फेरि निस्किन खोजेको जस्तो गर्छ, तर निस्किन अलि केही केही भएको जस्तो महसुस हुन्छ कि मलाई।
जान्छ जान्छ त्यो। उपवास बस्नुपर्छ, प्रार्थना गर्नुपर्छ, त्यो सबै जान्छ। म प्रार्थना गरिदिइरहेको छु। यसै गरी जुट्न नछोड्नु, जुटिराख्नु।
हजुर
भोलि गएर त्यो ठाउँमा प्युठानमा ठुलो काम गर्न सक्नुहुन्छ। जुट्न छोड्नु भयो भने चाहिँ म भन्नु सक्दिनँ, जुट्न छोड्नु भएन भने एउटा प्रार्थनामा यत्रो काम गर्नुभयो भने अब जुट्दै गएपछि तपाईँको जीवनमा ठुलो काम हुन्छ।
हजुर
तपाईँको हरेक कुराबाट परमेश्वरले तपाईँलाई आदर गर्नुहुन्छ।
हजुर
अनि अभिषेकी जन अभिषेकबाट नै परमेश्वरले काम गर्ने हो।
हजुर
अभिषेक जोसँग छ त्योबाट काम गर्ने हो।
हजुर
त्यति अभिषेक बेगर त केही गर्नै सक्नुहुन्न प्रभुले। त्यो प्रभु प्रभु भन्ने त धेरै छन्, धेरै आउँछन्, धेरै जान्छन्, तर स्वर्गको राज्य त्यसले पाउँदैन भनेको छ बाइबलमा, मोतीमा 7:21मा।
हजुर।
प्रभु प्रभु भनेर के गर्नु, तर पवित्र आत्मा हुनुहुन्न, परमेश्वरको अभिषेक छैन, परमेश्वरको आत्मा र शक्तिले काम गरेको छैन भनेपछि त्यो मण्डली पनि सुक्दै जान्छ लास्टमा। अनि त्यहाँदेखि त्यो मण्डलीलाई चाहिँ दुष्टले, त्यही भएर तपाईँलाई त्यो कुरा रहस्य रुन मन लाग्थ्यो, तपाईँले रुन सक्नुहुन्न थियो, तर अस्तिदेखि रुन मन लाग्ने त्यो नसम्झिकन रुन थाल्नुभयो होइन? हालेलुया।
एकदम जब यीशुको कुरा गरिन्छ नि, वचन सुन्दा पनि आफै भित्रैबाट भक्कानो छुटेर आँसु आउने कि।
त्यही हो। तरस खाता, हिन्दीमा एउटा गाना छ, तरस खाता यीशु तुझ पे करता है प्यार।
प्रेम।
त यीशुले क्रुस बोकेर तडपिँदै तडपिँदै हामीलाई प्रेम गरेको कारण त्यही हो। यीशुको वचन, यीशुको नाउँमा जो मान्छे भावुक हुन्छ, व्याकुल हुन्छ, आँसु आउँछ भनेको चाहिँ नयाँ सृष्टि परमेश्वरले अभिषेक र शक्तिमा बढाउँदै लानुभएको हो, अझै लानुहुन्छ।
हजुर।
अनि उपास बस्नु, प्रार्थना गर्नु, तपाईँद्वारै त्यो प्युठानलाई बदल्नुहुन्छ, तपाईँद्वारै त्यो प्युठानमा अचम्म अद्भुत काम गर्नुहुन्छ।
हजुर।
हामी पनि साथ दिन्छौँ तपाईँलाई यसै गरी।
हजुर।
अनि तपाईँ पनि एकदम उपास प्रार्थना गर्नु, तपाईँलाई विजयमाथि विजय।
हजुर।
अब अस्ति एउटै प्रार्थना कति अगाडि लानुभयो, त्यो अझै अगाडि लगेर तपाईँलाई खडा गर्नुहुन्छ। हालेलुया है।
हजुर। हजुर। ए भनौँ नि मान्छेहरूको हातमा मरिरहेछ भनेर त्यस्तो कि प्रार्थना गर्दा पनि अहिले उठेर गर्दा एकदम एकदम रुवाईको प्रार्थना मलाई आएको थियो। मैले यिनी मान्छेको लागि भित्र के
मान्छेको हाम्रो जीवनमा परमेश्वरले यसरी काम गर्नुहुन्छ। हाम्रो त्यो नेटले काम गरेको छैन, हाम्रो जीवनबाट त्यसरी नै काम गर्नुहुन्छ।
नेटले काम गर्दैन।
त्यही भएर यी मानिसहरूको लागि अनि आफ्नो लागि, घर परिवारको लागि एकदम प्रार्थना गर्नुपर्छ। संसार जसले अर्काको लागि चिन्ता लिन्छ, परमेश्वरले हाम्रो जसले हाम्रो लागि चिन्ता, हामी अरूको लागि चिन्ता लिन्छौँ भने परमेश्वर हाम्रो लागि चिन्ता लिनुहुन्छ, प्रभुले हामीलाई आशिष दिनुहुन्छ। तपाईँ डराउनु पर्दैन, तपाईँबाट ठुलो काम गर्नुहुन्छ प्रभुले। जुटिराख्नुहोस् अनि जुट्नुहोस्, भेट्नुहोस्। सेवकाईमा त्यतातिर पनि